नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता, एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँ सबैलाई स्वागत गर्दछु। आजको विषय छ यो घोषणापत्रका विषयवस्तुहरू। वास्तवमा यो अघिल्लो अङ्कको निरन्तरता भने पनि हुन्छ यसलाई। यसभन्दा अघिल्लो 48औँ एपिसोडमा हामीले यो घोषणापत्रमा के लेख्ने भनेर एउटा चुनावी घोषणापत्रको संरचनात्मक कुराहरू, आधारभूत कुराहरूको बारेमा कुरा गऱ्यौँ। हाम्रो यो 50 एपिसोड पुग्नै लागेको छ, यो 49औँ एपिसोड हो। आज हामी यो घोषणापत्रमा के के लेख्ने, वास्तवमा घोषणापत्रको विषयवस्तु चाहिँ के हुन्छ त भन्ने विषयमा बुदागत रूपमा केही कुरा भन्छौँ, जसले चाहिँ यो लगानी प्रवर्धन र रोजगारी सिर्जना सम्बन्धमा केही टेवा दियोस्। किनभने यो हाम्रो ल एन्ड इन्भेस्टमेन्टमा मात्रै सम्बन्धित भएको हुनाले अरू धेरै कुराहरूभन्दा हामी यी कुराहरूलाई ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीको दृष्टिकोणबाट हामी प्रस्तुत गर्दैछौँ। अब पहिलो कुरा, अब दलहरूले घोषणापत्र लेख्दैछन् अहिले। यो घोषणापत्र लेख्दै गर्दा यो घोषणापत्रमा के लेख्ने, यसको विषयवस्तु के हुने भनेर एक बुदामा यदि तपाईँ मलाई सोध्नुहुन्छ भने एउटा बुदामा भन्दाखेरि अब सबै राजनीतिक दलहरूले लेख्ने कुरा के हो भन्दाखेरि रोजगारी सिर्जना। किन भन्नुहुन्छ भने अब यो अहिले दलहरूले लेख्दै गरेको घोषणा, यो आउने आसन्न चुनाव भनेको चाहिँ के हो भने वास्तवमा यो चुनाव त 84मा थियो, 84को चुनाव हामी 82मा गर्दैछौँ। किन भन्दा एउटा जेनजी आन्दोलनको प्रभाव स्वरूप यो भएको हो। त्यस कारणले त्यो जेनजी आन्दोलनलाई नै एड्रेस गर्नु, सम्बोधन गर्नु सबै यो राजनीतिक दलहरूको पहिलो कर्तव्य हो। अब जेनजी आन्दोलन किन भयो भन्दा युवाहरूलाई एउटा चरम निराशा भयो कि यो देशमा बस्नै सकिँदैन, यो देशमा बस्ने वातावरणै छैन। किन भन्दाखेरि यहाँ रोजगारी नै छैन। त्यस कारणले बेसिकली रोजगारीका लागि हामी यो देशमा बस्न सक्दैनौँ। अब अवस्था चाहिँ निराशाजनक छ। त्यस कारणले गर्दा के गर्नु पर्यो, हामीलाई सुशासन चाहियो भनेर जेनजीहरू आन्दोलनमा आएका हुनाले अब यो हुँदै गरेको चुनावको सबैभन्दा पहिलो एजेन्डा के हुनुपर्छ भन्दाखेरि रोजगारी सिर्जना हुनुपर्छ। हामीले पनि यो कार्यक्रममा ल एन्ड इन्भेस्टमेन्टमा अहिले 49औँ एपिसोड भइसक्यो, 50 पुग्न लागिसक्यो। हामीले भन्दै गरेको कुरा के हो भन्दाखेरि लगानी प्रवर्धन, रोजगारी सिर्जना, यही दुईवटा कुराको सिरफेर हामी कुरा गरिरहेछौँ 50औँ एपिसोडदेखि, त्योभन्दा अगाडिदेखि पनि हामी कुरा गरिरहेछौँ। त्यस कारणले गर्दा अब म दलहरूलाई अनुरोध के गर्छु भन्दाखेरि यो परिप्रेक्ष्यमा हामी अहिले चुनावमा गएको हुनाले सबै राजनीतिक दलहरूले आफ्नो तरिकाले लेख्नुहोला, आफ्नो नीति सिद्धान्त अनुसार लेख्नुहोला, तर पहिलो एजेन्डा भनेको के हो, के हुनुपर्छ भन्दाखेरि रोजगारी सिर्जना हुनुपर्छ है। अब तर रोजगारी सिर्जना कसरी गर्ने? रोजगारी सिर्जना गर्नको लागि त लगानी प्रवर्धन हुनै पर्यो, लगानी नै चाहियो, बिना लगानी त रोजगारी सिर्जना हुँदैन। त्यस कारणले रोजगारी सिर्जना कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँले घोषणापत्र लेख्दाखेरि के पनि लेख्नुपर्ने हुन्छ भन्दाखेरि लगानी प्रवर्धनको कुरा पनि लेख्नुपर्ने हुन्छ। लगानी कहाँबाट ल्याउने, कसरी ल्याउने, कहाँ लगानी गर्ने आदि इत्यादि कुरा जुन कुरा हामीले भन्दै आएका छौँ त्यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। अब यसमा अर्को कुरा के छ भने अब रोजगारी सिर्जना भयो पहिलो पोइन्ट तपाईँको, त्यसका लागि लगानी सिर्जना कसरी गर्ने त्यो कुरा गर्नुहुन्छ, लगानी प्रवर्धनको कुरा गर्नुहोला। तर यसमा एउटा अन्तर्निहित कुरा के छ भन्नुहुन्छ भने लगानी सिर्जना अहिलेसम्म किन भएन त, लगानी प्रवर्धन किन भएन, रोजगारी सिर्जना किन भएन भन्ने कुरामा हामीले बारम्बार भन्दै आएका छौँ कि लगानी प्रवर्धन नहुनुको एउटा मुख्य कारण के हो भन्नुहुन्छ भने यो देशको सुशासनको अवस्था। किनभने ब्याङ्कमा पैसा त प्रशस्त छ, अलरेडी छ, अनि लगानी गर्ने ठाउँ पनि छ, तर लगानी प्रवर्धन किन भइरहेको छैन भन्दाखेरि सुशासनको अवस्थाको कारणले हो।
तपाईँ नीतिगत कुरा पनि भन्नुहोला, तर नीतिगत सुधार गर्दै जाँदा लगानी प्रवर्धन अझ होला, अझ वृद्धि होला, तर अहिले भइरहेको ब्याङ्कमा भइरहेको पैसा त लगानी हुनुपर्थ्यो नि त, किन भएन भन्दाखेरि एउटा सुशासनको अवस्थाको कारणले गर्दाखेरि लगानी सृजना अथवा लगानी प्रवर्धन हुन सकिरहेको छैन। त्यस कारणले घोषणापत्रमा तपाईँले लेख्दै गर्दाखेरि के लेख्नु पर्यो भन्दाखेरि पहिलो बुँदा तपाईँले लेख्नु पर्यो रोजगारी सृजना, रोजगारी सृजनाको लागि लगानी प्रवर्धन, र रोजगारी सृजना र लगानी प्रवर्धन दुवैको लागि अहिले अड्केको कुरा के छ भन्दाखेरि यो देशको सुशासनको अवस्था। यो कारणले गर्दाखेरि चाहिँ त्यस कारण तत्काल यो सुशासनलाई तपाईँले कसरी बदलाव गर्ने यो कुरा पनि घोषणापत्रमा स्पष्टसँग आयो भनेदेखि अहिलेको जेनजी आन्दोलनलाई अलिकति सम्बोधन गरे जस्तो र अहिलेको समयको मागलाई सम्बोधन गरे जस्तो देखिन्छ। यसै बाहेक घोषणापत्रमा तपाईँले अरू नीतिगत सुधारको लामो लिस्ट पनि लेख्नुहोला, यो गर्छु, त्यो गर्छु, यो कानुन बनाउँछु, त्यो गर्छु, त्यो गर्छु, धेरै कुरा लेख्नुहोस्, त्यसमा केही छैन, होइन। तर ती सबै कुराको एउटा टार्गेट चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि त्यो अघि मैले भनेको तिनवटा कुरा, रोजगारी सृजना, लगानी प्रवर्धन र यो सुशासनको अवस्था। सबै नीतिगत सुधारले त्यही गर्नु पर्यो। त्यसदेखि बाहेक घोषणापत्रमा तपाईँले अरू पनि कुरा लेख्नुहोला, यो संविधान संशोधनमा सम्बन्धी कुराहरू, कानुन संशोधन सम्बन्धी कुराहरू, शासकीय स्वरूपकै कुरा पनि तपाईँले लेख्नुहोला। अब यो चाहिँ नि अब राष्ट्रपतीय व्यवस्था, प्रधानमन्त्री व्यवस्था आदि इत्यादि, निर्वाचन पद्धति, निर्वाचन प्रणाली, सङ्घीयता, त्यसमा संशोधन, पुनरावलोकन, धेरै कुरा लेख्नुहोला तपाईँहरूले। तर ती कुराहरू भनेको के हुन् भन्दाखेरि तपाईँले चुनाव जितेर आएर 5 वर्षभित्रमा गर्ने कुराहरू। 5 वर्षभित्रमा हामीले चुनाव सरकार जितेमा, सरकारमा गएमा अथवा चाहिँ सरकारमा सहभागी भएमा यो कुरा गर्छौँ भनेर तपाईँले 5 वर्षको एउटा ब्लु प्रिन्ट लिएर आउनुहोस् घोषणापत्रमा। त्यसमा 5 वर्षभित्रै गर्ने दीर्घकालीन खालका र तत्काल गर्ने तपाईँले त्यसमा छुट्याउनुपर्छ। अहिलेको घोषणापत्र यो चुनाव विशेष परिस्थितिमा हुन गइरहेको चुनाव भएको हुनाले यो घोषणापत्रमा चाहिँ तपाईँले केही इमर्जेन्सी मेजरहरू, आपतकालीन कुराहरू पनि लेख्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने यो 84को चुनाव 82मा आएको अवस्था हो, कारण मैले भनिसकेँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थालाई तत्काल सम्बोधन गर्न के गर्नुपर्छ? जस्तै कोही मान्छे बिरामी भयो, इमर्जेन्सीमा गयो, इमर्जेन्सीमा गइसकेपछि त्यो रोग के हो डायग्नोसिस हुने कुरा त बिस्तारै होला, तर त्यो मान्छेलाई बचाउने तत्काल मेडिकल इन्टरभेन्सन के गर्नुपर्छ त्यो पो हस्पिटलले सबभन्दा पहिला गर्छ त। त्यस्तै तपाईँले घोषणापत्रमा 5 वर्षभित्रमा के के गर्न सक्नुहुन्छ, आफ्नो तपाईँको नीतिगत कुराहरू, पार्टीको कुराहरू के के छ त्यो 5 वर्षभित्रमा गर्ने कुराहरू समग्र रूपमा आउला। तर अहिलेको अवस्थालाई तत्काल सम्बोधन गर्ने, विशेष गरी यो लयर इन्भेस्टमेन्टको पर्सपेक्टिभमा भन्दैछु, त्यो के गर्न सकिन्छ, इमर्जेन्सी मेजर, आपतकालीन व्यवस्थाहरू के हुन सक्छ, त्यो कुरा तपाईँले घोषणापत्रमा ल्याउनु पर्ने हुन्छ। अब त्यो के हो त्यो म तपाईँलाई सुझाव दिन चाहन्छु। के हो भन्दाखेरि अहिले देशमा पैसा भएर पनि लगानी गर्न नसकेको, प्रोजेक्ट भएर पनि लगानी गर्न सक्ने अवसर भएर पनि लगानी नआएको, लगानीकर्ताको आत्मबल माथि उठ्न नसकेको, अलिअलि मात्रै उठ्दै गरेको र लगानीको सुरक्षा सम्बन्धी पनि प्रश्न उठेको अवस्था भएको हुनाले सर्वप्रथम म दलहरूलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँले घोषणापत्र यसरी ल्याउनुहोस् कि निजी क्षेत्रको आत्मबल बढोस्।
अनि तपाईँले चुनाव लडेर चुनाव जितेर सरकार बनाइसकेपछि गर्ने काम त छँदैछ, त्यो पछिको कुरा भयो। तर अहिले नै यही हप्ता अथवा अर्को हप्ता तपाईँले घोषणापत्र सार्वजनिक गर्दाखेरि चाहिँ यस्तो वातावरण बनोस् कि त्यसले चाहिँ लगानीकर्ताको आत्मबल बढाउनमा टेवा पुर्याओस्। यदि सबै राजनीतिक दलहरूले त्यस्तै खालको घोषणापत्र ल्याउने हो भने त्यो चाहिँ के भन्छ भने आपतकालीन मेजर, इमर्जेन्सी मेजर, त्यो अघि मैले भनेको इमर्जेन्सीमा मान्छे बचाए जस्तो त्यो निजी क्षेत्रको मनोबल उठ्न थालिहाल्छ। होइन, तपाईँले पछि आएर चुनाव जितिसकेपछि सरकार बनाएर गर्ने कुरा छैन, त्यसलाई अहिले त्यो पछिकै कुरा भयो। तर तत्काल तपाईँले यो हप्ता अथवा अर्को हप्ता घोषणापत्र ल्याउँदाखेरि लगानी प्रवर्धन गर्ने खालको, पुँजी परिचालन गर्ने खालको, रोजगारी सिर्जना गर्ने खालको र सुशासन दिने खालको र त्यसमा चाहिँ नि तपाईँको फुल कमिटमेन्ट देखिने खालको घोषणापत्र ल्याउनु भयो भने त्यो घोषणापत्र आउन साथ देश बनाउने काम, लगानी प्रवर्धन गर्ने काम, रोजगारी सिर्जना गर्ने काम निजी क्षेत्रले आफै गर्न थाल्छ। तपाईँले आएर पछि सरकारमा बसेर गर्ने काम त त्यो एडिसनल काम भयो, तर अहिले नै त्यो केही न केही काम भइ नै हाल्छ। अहिले के अलिकति अलिकति सुरु होला कि जस्तो अहिले नै भइसकेको छ। सेयर बजार हेर्नुहोस्, अरू हेर्नुहोस्, तर सेयर बजार त प्रत्येक चुनावभन्दा अगाडि यसरी नै बढ्छ। तर यसपालिको सेयर बजारको वृद्धि चाहिँ सब्सटेन्टिभ होस्, पछि नघटोस्, चुनाव सकिने बित्तिकै नघटोस्, होइन? किन भन्दाखेरि चुनावपछि हुने आर्थिक क्रियाकलापले त्यसलाई निरन्तर टेवा दियो भने त्यो निरन्तर रहन्छ, नभए फेरि रहँदैन। त्यस कारणले गर्दा अहिले सबै दलहरूले लगानी प्रवर्धन गर्ने खालको, रोजगारी सिर्जना गर्ने खालको, सुशासन दिने खालको घोषणापत्र ल्यायो भने त्यो घोषणापत्र ल्याएकै दिनदेखि, त्यही हप्तादेखि बजारले त्यसलाई रेस्पोन्स गर्न थालिहाल्छ। त्यस कारण त्यो हो इमर्जेन्सी मेजर भनेको। त्यस्तो इमर्जेन्सी मेजर सहितको घोषणापत्र लिएर आउनु होला। अब अर्को सुझाव म के दिन चाहन्छु भन्दाखेरि विशेष गरी यो लगानी प्रवर्धन र रोजगारी सिर्जनाको हिसाबले हेर्दाखेरि भन्दाखेरि अब घोषणापत्रले के गर्नु पर्यो भन्दाखेरि तपाईँले चुनाव जितेर सरकारमा सहभागी भइसकेपछि त्यो सरकारले लगानीलाई अवरोध गर्ने छैन, त्यो कुराको चाहिँ ग्यारेन्टी तपाईँले अहिले गर्नुपर्छ। किन मैले त्यो भनिरहेको छु भनेदेखि हामीलाई अनुभवले के देखाउँछ भन्दाखेरि सरकारले लगानीलाई पाइले पछि अवरोध गर्छ। सरकारको काम हो फेसिलिटेट गर्ने, इन्करेज गर्ने, सरकारले गरिरहेको छु भन्ला। तर कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि सरकारकै कारणले गर्दाखेरि, नीति नियमकै कारणले गर्दा, प्रशासनकै कारणले गर्दा लगानीलाई अवरोध भइरहेको हुन्छ। त्यस्तो अवरोध चाहिँ अवरोधको रूपमा राज्य नहोस्। त्यो भयो भने निजी क्षेत्रले, जनताले आफै गर्छ। जस्तो उदाहरणको लागि अहिले भन्नु सूचना प्रविधि, सूचना प्रविधिमा त हजारौँ युवाहरूले चाहिँ आफ्नै घरमा कम्प्युटर चलाएर सफ्टवेयर एक्सपोर्ट गरेर अरू के के काम गरेर डलर त कमाइरहेछन् नि। त्यसलाई हाम्रो कानुनले अहिलेसम्म एड्रेस गर्न त सकेका छैन। यस्तै हो त सक्नुहुन्छ तपाईँ यस्तो कुरालाई चाँडोभन्दा चाँडो कानुन बनाएर, समयमै कानुन बनाएर अझ एड्रेस गर्नुहोस्, फेसिलिटेट गर्नुहोस्, त्यस्तो प्रतिबद्धतासहित आउनुहोस्। यदि सक्नुहुन्न भने कम्तीमा तपाईँ अवरोध चाहिँ नबन्नुहोस्। जनताको प्रगतिको अवरोध, लगानी प्रवर्धनमा अवरोध खडा गर्ने खालको घोषणापत्र चाहिँ कृपया नल्याउनु होला, यति मैले सुझाव दिएँ है। यसपछि अब तपाईँले घोषणापत्रमा लेख्नुहोला यो हाम्रो मान्छेको, जनताको आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, खानेपानी, घर, घाँस, बाँस, कपास जो भन्छौँ नि हामी, यसमा तपाईँको प्रतिबद्धता के हो, यसमा तपाईँको रोडम्याप त्यो के हो, वस्तुगत हिसाबले यी कुराहरूलाई तपाईँले कसरी समेटन गर्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ भन्ने कुरा पनि घोषणापत्रमा लेख्नुपर्छ र लगानी प्रबन्धनको हिसाबले पनि त्यो कुराहरू आउँछन्, रोजगारी सिर्जनाको हिसाबले पनि त्यो कुराहरू आउँछन्। घोषणापत्र लेख्दै गर्दा एउटा कुरा के नबिर्सिनुहोस् भन्दाखेरि यही जेनजी आन्दोलन हुनुभन्दा केही महिना अगाडि गत साल काठमाडौँको सडकमा हाम्रा शिक्षकहरूले महिनौँ बिताए। उनीहरूको माग के थियो? एउटा चाहिँ नि शिक्षा ऐन, शिक्षा ऐन सम्बन्धी कुरा राज्यले समयमै कुरा टुङ्गो लाउन सकेन, त्यसमा दुविधा भयो। त्यसकारण देशभरका शिक्षकहरू काठमाडौँमा आएर आन्दोलित भए। यो भन्न पनि अलिकति लाजमर्दो कुरा हो, किनभने शिक्षा जस्तो प्रत्येक घरमा, प्रत्येक टोलमा, प्रत्येक गाउँमा यति धेरै महत्त्वपूर्ण, यति धेरै प्रभाव पर्ने कुराको विधेयक, त्यो सम्बन्धी नीति संसदमा वर्षौँ अल्झेर रहन्छ, त्यसले कुनै निकास दिँदैन र निकास खोज्नका लागि गुरुहरू, टिचरहरू काठमाडौँमै आएर आन्दोलन गर्नु पर्यो। अब त्यो एजेन्डा त तपाईँको टेबलमा होला, अहिले तपाईँले सबैलाई थाहा होला, त्यसलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ भन्ने कुरा तपाईँको घोषणापत्रमा आउनुपर्छ। यसलाई म अलिकति प्रश्न पार्छु। यो कुरा के छ भन्दाखेरि शिक्षामा लगानी सम्बन्धी कुरा छ, शिक्षामा लगानी र रोजगारी सिर्जना सम्बन्धी पनि कुरा छ, खास गरी आधारभूत शिक्षा अथवा विद्यालय शिक्षा। अब विद्यालय शिक्षामा सरकारले कति लगानी गर्ने, निजी क्षेत्रले कति लगानी गर्ने, सरकारको भूमिका के हुने, निजी क्षेत्रको भूमिका के हुने, यो कुरा अलिकति प्रष्ट हुन आवश्यक छ। मैले योभन्दा अगाडि पनि भने, यही ल एन्ड इन्भेस्टमेन्ट सिरिजको एपिसोड 2 मा पनि मैले शिक्षा ऐनको प्रसङ्ग उल्लेख गरेको छु भने एपिसोड 19 मा मैले चाहिँ नि यो शिक्षामा लगानी र रोजगारी सिर्जना भन्ने एउटा छुट्टै एपिसोड पनि मैले बनाएको छु। त्यस कारणले गर्दाखेरि यो शिक्षामा लगानी गर्ने कुरा के हो त? अब दसौँ हजार निजी विद्यालयहरू छन्, तिनीहरूले अरबौँ लोन लिएका छन्, तर राज्यले के नीति लियो? 10 वर्षमा निजीलाई पनि गुठी बनाउनु पर्ने, त्यो लगानी के हुने त्यसपछि? यस्ता कुराहरू चाहिँ तपाईँको घोषणापत्रमा प्रष्ट रूपमा आओस्। शिक्षामा निजी लगानीको अवस्था के हुने, कसरी गर्ने, हुने कि नहुने, यो कुरा तपाईँको प्रष्ट आओस्। तर वास्तवमा यो त्यति सजिलो कुरा छैन। किन भन्नुहुन्छ भने मैले अघिल्लो एपिसोडमा बारम्बार भन्दै आएको छु, गएको 20-30 वर्षमा के भयो भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ समाजवाद एकदमै धेरै हाबी भयो, तर व्यवहारमा भन्नुहुन्छ भने शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा निजी लगानी बढ्दै गयो। त्यसका धेरै राम्रा कुरा पनि पक्ष पनि होलान् र कानुनले राज्यले समेट्न नसकेको, एड्रेस गर्न नसकेको कुरा पनि होला है। तर त्यसलाई अब तपाईँले चुनाव जितेर सरकारमा जाँदै गर्दा के गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ, प्रष्ट कुरा त्यसमा आउनु पर्यो है। स्वास्थ्यमा, शिक्षामा, अब आधारभूत शिक्षा अथवा विद्यालय शिक्षादेखि बाहेक अब विश्वविद्यालय शिक्षा, विश्वविद्यालय शिक्षालाई पनि विशेष सम्बोधन अहिलेको घोषणापत्रले गर्नुपर्छ। किन गर्नुपर्छ भन्नुहुन्छ भने जेनजी युवाहरू देश छोडेर जानुको एउटा मुख्य कारण के हो भन्दाखेरि यहाँ पढ्यो भने 5 वर्षमा बल्ल बल्ल एउटा सर्टिफिकेट आउला, तर विदेशमा गएर पढ्यो भने 5 वर्षमा मान्छेले के गर्छ भन्दाखेरि आफ्नो आधारभूत आवश्यकता पुरा गरिसकेको हुन्छ, घर किनिसकेको हुन्छ, गाडी किनिसकेको हुन्छ, रोजगारीको उसलाई समस्या हुँदैन। त्यस्तै कुरा हामीले यहाँ किन गर्न सक्दैनौँ त? हामीले पढ्दै काम गर्दै गर्न किन नपाउने? दुनियाँमा हुन्छ, नेपालमा किन हुँदैन? भने पढ्दै काम गर्दै विश्वविद्यालयलाई अनुसन्धानको केन्द्र बनाउने, नेपालमै बसेर संसारको एउटा एक्सलेन्स गर्न सक्ने अवस्था बनाउने कुरा चाहिँ किन गर्न सकिँदैन त? यो कुरा पनि तपाईँको घोषणापत्रमा प्रष्ट रूपमा आएको हुनुपर्छ है। शिक्षा, स्वास्थ्य, खानेपानी, त्यसपछि अब यो आवासको कुरा, मान्छेलाई एउटा घर भनेको जिन्दगीको कमाइले पनि पुग्दैन। It's a torture. यो मान्छेलाई एउटा टर्चर भइरहेको छ। एउटा बेसिक आवास, पब्लिक हाउसिङ नै किन नहोस्, त्यो त मान्छेको एउटा आधारभूत आवश्यकता हो नि। त्यसैको लागि मान्छेले जिन्दगी कुर्बानी गर्नुपर्ने। यो अर्थव्यवस्थामा यो कुरा कसरी समेटन गर्नुहुन्छ? यसमा निजी लगानी, सार्वजनिक लगानी, पब्लिक हाउसिङ, प्राइभेट हाउसिङको कुरा तपाईँको नीतिमा के छ, त्यो कुरा घोषणापत्रमा आउनु पर्यो। त्यसै बाहेक अर्को यो गैर आवासीय नेपाली यिनीहरूको पनि एउटा हाउसिङको कुरा, अपार्टमेन्ट, घर जग्गा किन्ने कुरालाई अलिक सहजीकरण गरिदिने कुरा गर्यो भने त लाखौँको सङ्ख्यामा घरहरू त कपाल अफ इयर्समा बन्छन् नि। त्यसले खरबौँको लगानी त प्रबन्धन गर्छ, रोजगारी सिर्जना गर्दो हो नि, पर्यटन पनि ल्याउँदो हो नि। यस्ता कुरा अल्झेर बसेका छन्, गिजोलिएर बसेका छन्, नीतिगत रूपमा सम्बोधन हुन नसकेर त्यसले चाहिँ नि नेपालको अर्थव्यवस्थालाई, नेपालको समाजलाई, नेपालको प्रगतिलाई बडो अवरोध सिर्जना गरेर बसेका यी कुराहरूलाई चाहिँ तपाईँको घोषणापत्रले प्रष्ट रूपमा सम्बोधन गर्ने गरी आउनुपर्छ है। त्यसदेखि बाहेक अब सेक्टरल रूपमा अब मैले यो बेसिक निड्स, अब गाँस बास कपास, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूदेखि बाहेक अरू कुरामा पनि लगानी प्रबन्धन कसरी गर्ने, रोजगारी सिर्जना कसरी गर्ने त हामीले त भन्दै आएका छौँ। 50औँ एपिसोड हुन लागिसक्यो, हाम्रो त कामै यही हो। अब अलिकति रिक्याप्चर गर्दाखेरि हामीले पहिलादेखि भन्दै आएको कुरा के हो भन्दाखेरि अब लगानी प्रबन्धन गर्ने, रोजगारी सिर्जना गर्ने सम्बन्धमा चाहिँ अब विभिन्न 8-10वटा सेक्टर हैन, अब कृषि, पर्यटन, उद्योग, सूचना प्रविधि, जलविद्युत लगायतका कुराहरू र इन्फ्रास्ट्रक्चर, पूर्वाधार लगायतका 8-10वटा सेक्टरहरू चाहिँ राम्रोसँग लगभग 10-12वटा सेक्टर, लगभग 10वटा सेक्टरहरू चाहिँ किटानी गरेर त्यसमा तपाईँको पार्टीको प्राथमिकता के हुन्छ, नीति के हुन्छ, एक्टिभिटी के हुन्छ, त्यसलाई प्रष्ट रूपमा ल्याउनु आवश्यक छ। र त्यो ल्याएर पनि अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा इमर्जेन्सी मेजर सहितको, आपतकालीन व्यवस्था सहितको घोषणापत्र ल्याउनुहोस्। त्यो आपतकालीन व्यवस्थाले तत्काल मार्केटलाई जुर्मुराएर उठ्ने अवस्था सिर्जना गरोस्। चुनाव अगाडि नै, चुनावसम्म कुर्नु पर्दैन, चुनाव अगाडि नै मार्केटले त्यसलाई रेस्पोन्स गरिहाल्छ, केही न केही कुरा हुन थालिहाल्छ। त्यस्तो खालको एउटा चाहिँ नि घोषणापत्र ल्याउनुहोस्। चुनाव भइसकेपछि अब जो सरकारमा गइसकेपछि गए पनि कम्तीमा लगानी प्रवर्धन गर्ने, रोजगारी सिर्जना गर्ने, विश्वविद्यालय रिसर्च सेन्टर गर्ने, पढ्दै कमाउँदै गर्ने यस्ता आधारभूत कुराहरूमा चाहिँ सबै दलको एक मत एक स्वर होस्। त्यसपछि जो सरकारमा गयो भने के फरक पर्छ र? सरकारहरू बन्ने, के अरे नबन्ने, अब सरकार भत्कने फेरि बन्ने कुरा त यो संसदीय व्यवस्था भइरहन्छ, त्यसलाई अस्थिरता भन्नु हुँदैन। त संसद त संविधानले स्वीकार गरेको एउटा रोडम्याप हो, संविधानभित्रको अस्थिरता स्वीकार्य हुन्छ। अब यो चुनाव भएपछि पनि कसैले बहुमत ल्याउँदैन यहाँ त्यहाँ अहिलेदेखि बिलो लगाउनु पर्दैन। तर एउटा राष्ट्रिय एउटा सहमति केमा चाहिन्छ भन्दाखेरि रोजगारी सिर्जना, लगानी प्रवर्धन यसमा हुन आवश्यक छ। सबै दलहरूले यसैलाई ध्यानमा राखेर घोषणापत्र ल्याउनुहोला। त्यो भएपछि मुलुकले एउटा प्रगतिको पाथमा जाने नै छ र चाहिँ नि अहिलेका विद्यमान समस्याहरू पनि समाधान हुनेछन् र हामीले सोचे जस्तो एउटा नेपाल बन्नेछ भन्ने तपाईँहरूलाई सुझाव दिँदै आशा गर्दै आजको एपिसोड यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.